तपाईको गाउँठाउँमा केही घटना घटेका छन्?
या तपाई कुनै सभा समारोह गर्दै हुनुहुन्छ?
तपाई कुनै समस्यामा त पर्नु भएको छैन?
यदि त्यसो हो भने हामीलाई जानकारी दिनुहोस्, हामी खबर बनाउनेछौँ।
हामीलाई जानकारी टिपाउने ठेगाना:
फोन 064 421 484।
इमेल newsmanaslu@gmail.com।
नमस्कार, रेडियो मनासलु एफएम 103.9 मेगाहर्जको बेलुकी 7 बजेको मनासलु खबरमा तपाईलाई हार्दिक स्वागत छ। म अस्मिता सिमखडा। तपाई यो समाचार रेडियो मनासलु एफएम 103.9 मेगाहर्ज मार्फत गोर्खा र आसपासका 22 जिल्ला र हाम्रो पात्रो.com मार्फत विश्वभरकै साथ सुन्न सक्नुहुनेछ। सुरु गरौं यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गोर्खाको गण्डकी गाउँपालिका बुटारमा निर्माणाधीन सुपर त्रिशुली हाइड्रो पावर कम्पनी र प्रभावित क्षेत्रका जनताबीच 12 बुँदे सहमति, स्थानीयले उठाएको माग पूरा गर्ने कम्पनीको प्रतिबद्धता। समयमै मनसुन सक्रिय हुँदा गोर्खामा 100% धान रोपाई सम्पन्न। यस वर्ष धान उत्पादन हुने कृषि कार्यालयको आकलन, तर रासायनिक मलको अभावले किसान चिन्तित। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा गोर्खाका एकजना सहित 3 जना पक्राउ। र इन्डोनेसियामा डुङ्गामा आगलागी हुँदा एकजनाको मृत्यु, 211 जनाको उद्धार।
होइन है करिश्मा, के हेर्दैछौ तिमी चोकमा बसेर यताउता?
के हेर्नु, आधुनिक डिजाइन सँगै विशेष छुटमा सेवा दिने टेलर्स कहाँ होला भनेर खोज्दैछु नि।
ल थाहा छैन तिमीलाई, सामाजिक क्षेत्रमा समेत अग्रसर जिल्ला अस्पताल अगाडि रहेको हाम्रै विकास भाइको युनिक टेलर्स छँदैछ नि।
ए, के के सेवा रहेछन् त्यहाँ? Unique tailor shirting suiting and tailoring. हजुर, हाम्रा सेवाहरू रोजाई अनुसारको सर्टिङ सुटिङमा भारी छुटको साथ ज्येष्ठ नागरिक, अनाथ, असहाय र अशक्तहरूको लागि समेत विशेष छुट लिनको लागि हामीलाई सम्झनुहोला। प्रोप्राइटर विकास बाबु परियार, फोन 064 421 072, mobile number 9856074073। Unique tailors shirting suiting and tailoring, hospital Chowk, Gorkha.
लुगा लगाऊ, गाडी चढ्ने ठाउँसम्म जाऊ, गाडी चढ, अस्पताल पुगेर पुर्जी काट, लाइन लाग, कहिले नाम बोलाउँछ अनि बल्ल डाक्टर देखाउन पाइन्छ। उफ।
के भो भोला दाइ, के गुनगुनाइरहेको?
होइन, बुढीलाई डाक्टरकोमा लानु पर्ने, कति समय लाग्छ भनेर यसो हिसाब गरेको।
हेत्तेरी, अब पनि डाक्टर देखाउन समयको हिसाब गर्नुपर्छ त? अब त सिधै हाम्रो पात्रो खोल्नु अनि कुन रोगको विशेषज्ञ डाक्टर देखाउने हो उसलाई अडियो या भिडियो कल गर्नु।
यति सजिलै?
अनि त अब हाम्रो पात्रो एपबाट विशेषज्ञ डाक्टरसँग परामर्श लिन एकदम सजिलो छ। न पैसा लाग्छ धेरै, न समय जान्छ खेरै।
तपाई सुन्दै हुनुहुन्छ रेडियो मनास्लु 103.9 मेगाहर्ज, समुन्नत समाजका लागि समावेशी आवाज।
अब समाचार विस्तारमा। गोर्खाको गण्डकी गाउँपालिका र चितवनको इच्छाकामना गाउँपालिका स्थित बुटारमा निर्माणाधीन सुपर त्रिशुली हाइड्रो पावरसँग सम्बन्धित विभिन्न माग तथा समस्याको समाधानका लागि आयोजना पक्ष र स्थानीय सरोकारवालाबीच सहमति भएको छ। गण्डकी गाउँपालिकाका अध्यक्ष दीपक तिमल्सिना साकारको अध्यक्षतामा बुधबार गाउँपालिकाको कार्यालयमा बसेको बैठकले आयोजना निर्माणको क्रममा देखिएका सडक, खानेपानी, वातावरण, रोजगारी सुरक्षा तथा सामाजिक उत्तरदायित्व लगायतका विषयमा विभिन्न मागमा सहमति भएको हो। यसअघि सुपर त्रिशुली हाइड्रो पावर सरोकार समितिले गत साउन 2 गते 12 बुँदे मागसहित गाउँपालिकामा ज्ञापन पत्र बुझाएको थियो। उक्त मागपत्रसहित आयोजनासँग सम्बन्धित समसामयिक विषयमा छलफल भएपछि स्थानीय तह, आयोजना पक्ष र सरोकारवालाबीच समन्वय गरी सहमति जुटाइएको सरोकार समितिले जनाएको छ। सहमति अनुसार बुटार माथिल्लो टारमा ब्लू इनर्जी लिमिटेडको नाममा रहेको खेलकुद मैदान गाउँपालिकाको नाममा निशुल्क हस्तान्तरण गर्ने प्रक्रिया अघि बढाइने भएको छ। त्यसका लागि 7 दिनभित्र लाल पूर्जाको प्रतिलिपिसहित गाउँपालिकाको नाममा जग्गा पास गर्न निवेदन दिने सहमति भएको छ। त्यस्तै गण्डकी गाउँपालिका वडा नम्बर 1 र 2 अन्तर्गत पाङखोलादेखि गोर्दी विद्यालयसम्मको मोटर बाटो स्तरोन्नति गर्ने जिम्मेवारी पनि आयोजना पक्षले लिने भएको छ। उक्त सडकमा आवश्यक स्थानमा नाला निर्माण, ग्राभेल तथा ढलानको काम 2083 चैत मसान्तसम्म सम्पन्न गर्ने सहमति भएको छ। आयोजना निर्माणको कारण वातावरणमा परेको प्रभावको अध्ययन तथा न्यूनीकरणका लागि गाउँपालिकाले एक महिनाभित्र वातावरण उपचार समिति गठन गर्ने भएको छ। नदी किनारमा जोखिम न्यूनीकरणका लागि आवश्यक सुरक्षा संरचना निर्माण तथा व्यवस्थापन समेत ब्लू इनर्जी लिमिटेडले गर्ने सहमति भएको छ। आयोजना निर्माणको कारण बुटार क्षेत्रमा खानेपानीको समस्या उत्पन्न भएको विषयलाई समेत बैठकले प्राथमिकतामा राखेको छ। स्थानीयवासीको खानेपानी समस्या समाधान गर्न अल्पकालीन तथा दीर्घकालीन योजना बनाई 2083 मक्सिर मसान्तसम्म उचित व्यवस्थापन गर्ने जिम्मेवारी ब्लू इनर्जी लिमिटेडले लिने सहमति बैठकले गरेको छ। आयोजनाको अधिकांश काम गण्डकी गाउँपालिका वडा नम्बर 1, 2 र 6 मा पर्ने भएकाले ती क्षेत्रलाई अति प्रभावित क्षेत्रको रूपमा प्राथमिकता दिई बजेटको 70% सम्म काम तथा लगानी गर्नुपर्ने स्थानीय सरकारवालाहरूको माग छ। स्थानीय युवालाई रोजगारीमा प्राथमिकता दिन आवश्यकता अनुसार तालिम तथा सिप विकास कार्यक्रम सञ्चालन गर्ने निर्णय समेत भएको सरोकार समितिले जनाएको छ। त्यसैगरी किसानका लागि लिफ्टिङ सिंचाईको सम्भाव्यता अध्ययन गरी आवश्यक योजना आयोजना पक्ष समक्ष पेश गर्ने सहमति भएको छ। निर्माणाधीन सुपर त्रिशुली हाइड्रो पावरका गतिविधि तथा त्यसबाट स्थानीय क्षेत्रमा परेको प्रभावबारे गाउँपालिकाले तोकेको मितिमा सार्वजनिक सुनाइ गर्ने सहमति पनि भएको छ। यस वर्ष जिल्लामा 100% धान रोपाइँ सम्पन्न भएको छ। समयमै मनसुन सक्रिय भई केही दिनदेखि परेको अविरल वर्षाका कारण समयमै 100% धान रोपाइँ सम्पन्न भएको कृषि विकास कार्यालय गोर्खाका प्रमुख कुलप्रसाद तिवारीले जानकारी दिनुभयो। उहाँका अनुसार विगतको वर्षमा साउनको तेस्रो सातासम्म 70 देखि 80% सम्म मात्र रोपाइँ हुने गरेकोमा यस वर्ष पर्याप्त वर्षा भएकाले साउन 25 सम्म जिल्लाभरका सबै खेतमा रोपाइँ सकिएको हो। यसपटक पर्याप्त र नियमित वर्षा भएका कारण किसानले सिंचाईको कुनै समस्या भोग्नु परेन, जसका कारण आकाशे पानीको भरमा रहने टारी खेतमा समेत यस वर्ष धमाधम र छिटो रोपाइँ भएको तिवारीले बताउनुभयो। गोर्खामा धान उत्पादन हुने कुल 10,140 हेक्टर क्षेत्रफलकै सबै खेत तथा टारी फाँटहरूमा रोपाइँ सम्पन्न भएपछि कृषि क्षेत्रमा नयाँ रेकर्ड कायम भएको छ। समयमै रोपाइँ सकिएकाले यस वर्ष जिल्लामा धान उत्पादनमा उल्लेखनीय वृद्धि हुने कृषि कार्यालयले जनाएको छ। गोर्खाका मुख्य धान उत्पादन हुने फाँटहरू दरौदी, भुसुन्डी, सेराफाँट, ज्यादुल फाँट, टारी फाँट, सिर्दी फाँट, दर्बुङ फाँट र बोर्लाङ फाँटहरूमा यस वर्ष उन्नत तथा हाइब्रिड जातका धान रोपिएका छन्। किसानहरूले रामधान, सावित्री, सुखादी जस्ता उन्नत जातका साथै च्याम्पियन र युएस 312 नामक हाइब्रिड धान र केही रैथाने स्थानीय जातका धान रोपेका छन्।
समयमै रोपाई सकिएर उत्पादन बढ्ने आशाले गोर्खाका अधिकांश धान किसानहरू निकै उत्साहित देखिएका छन्। तर रोपाई उत्साहजनक रूपमा सकिए पनि धान गोड्ने बेलामा आवश्यक पर्ने रासायनिक मलको अभाव हुन सक्ने भन्दै किसानहरूले बेलैमा चिन्ता व्यक्त गरेका छन्। कृषि विकास कार्यालयले भने मल आपूर्तिका लागि आवश्यक समन्वय भइरहेको जनाएको छ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा प्रहरीले गोर्खाका एकजना सहित 3 जनालाई पक्राउ गरेको छ। गोर्खाको आरुघाट गाउँपालिका 5 घर भई हाल काठमाडौँ तारकेश्वर नगरपालिका 4 बस्ने 31 वर्षीय रमेश धमलालाई काठमाडौँ महानगरपालिका 26बाट मंगलबार पक्राउ गरेको प्रहरीले जनाएको छ। सर्बिया पठाइदिन्छु भन्दै एकजना पीडितबाट 7,50,000 रुपैयाँ लिई सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। त्यसैगरी गेट्स बाई इन्टरनेसनल कन्सल्टेन्सीका प्रमुख कार्यकारी अधिकृत महालक्ष्मी नगरपालिका 7 ललितपुर बस्ने 29 वर्षीय प्रतीक बुढाथोकी, ललितपुर महानगरपालिका 2 बस्ने महालक्ष्मी नगरपालिका 10 घर भएका 39 वर्षीय सन्तबहादुर लामालाई पनि प्रहरीले पक्राउ गरेको छ। जापान पठाइदिन्छु भन्दै 115 जना पीडितबाट 2 करोड 80 लाख रुपियाँ ठगी गरेको प्रतीक बुढाथोकीमाथि आरोप छ। त्यसैगरी मलेसिया पठाइदिन्छु भन्दै एकजना पीडितबाट 2 लाख रुपियाँ ठगी गरेको सन्त बहादुरमाथि पनि आरोप छ। प्रतीकलाई सोमबार रूपन्देही बुटवलबाट र सन्त बहादुरलाई ललितपुर महालक्ष्मी नगरपालिका 10बाट पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचाल काठमाडौँ पठाइएको छ। तपाई यति बेला रेडियो मनास्लु एफएम 103.9 मेगाहर्जमा बेलुकी 7 बजेको मनास्लु खबर सुनिरहनु भएको छ। खबरको श्रृङ्खला अझै बाँकी छ, एकैछिन विश्रामको पालो।
जहाँ विश्वास छ, मनले चिताएको इच्छा पूरा हुन्छ। जय मनोकामना भगवती। कतै विश्वासले त कतै यहाँका मनोरम दृश्यले तान्छ। कोही भन्छन् माताको दर्शन गर्न पनि केही कारण चाहिन्छ। भक्ति, आस्था र विश्वासलाई जोड्दै तपाईको सेवामा सदा तत्पर नेपालकै पहिलो केबल कार मनोकामना केबल कार, बाल वृद्ध अपाङ्ग मैत्री केबल कार, मनोकामना केबल कार।
लगभग सबैजना आइसक्नुभयो। आजको वडा स्तरको छलफल सुरु गरौँ हुन्न त?
हुन्छ हुन्छ
ल, हुन्छ।
आज हामी पहिरो जानु पूर्वको लक्षणहरूको बारेमा विज्ञको कुरा सुन्छौँ।
हेर्नुस्, भिरालो र सुक्खा जमिनमा पानी रसाउने, जमिन भुक्क फुल्ने, धाजा फाट्ने वा पहिल्यै फाटेको छ भने धाजा फराकिलो हुने र जमिन भासिने जस्ता लक्षण पहिरोका लक्षणहरू हुन्।
ल, पहिरोका पनि लक्षण हुन्छन् र भनेको। हामीले त पहिरो ईश्वरको लीला पो सम्झेको त। सचेत भन्दा पहिरो जाने सङ्केत थाहा हुने रहेछ है।
हो नि, पहिरो जानु पहिले जमिन मुनिबाट चट्याङ परेको जस्तो ठूलो आवाज आउने, पानीको मूल सुक्ने वा धमिलो हुने, रुख र बिजुलीका पोलहरू ढल्किने जस्ता लक्षणहरू देखिन सक्छन्।
पहिरो जाने सङ्केत थाहा पाएर के गर्नु? बसेको ठाउँ छोड्न सकिन्न।
त्यसो भनेर कहाँ हुन्छ? पहिरो जाने सङ्केत देखियो भने तुरुन्तै सुरक्षित स्थलमा गइहाल्नुपर्छ।
घरका सरसामान निकाल्नु पर्यो, यत्तिकै हिँडिहाल्न मिलेन।
यस्तो गल्ती चाहिँ झुक्केर पनि गर्नु हुँदैन। घरका सरसामान निकाल्नेतर्फ लाग्नु भनेको जोखिम बढाउनु हो। सामानको लोभ गरेर अलमल गर्न थाल्नुभयो भने पहिरोका कारण ज्यान समेत जान सक्छ।
हो, उहाँले भनेको कुरा सही हो। ज्यान बाँचे पो धन, ज्यानै नभए के धन के मन।
नेपाल सरकार विज्ञापन बोर्ड।
तपाई सुन्दै हुनुहुन्छ रेडियो मनास्लु 103.9 मेगाहर्ज, समुन्नत समाजका लागि समावेशी आवाज।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
सरकारले सातामा 2 दिन सार्वजनिक बिदा दिने हालको व्यवस्थालाई तत्काल पुनरावलोकन नगर्ने स्पष्ट पारेको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको प्रधानमन्त्री बालेन शाहको तर्फबाट जवाब दिँदै कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले त्यसबारे जानकारी गराउनु भएको हो। मन्त्री गौतमले अन्तर्राष्ट्रिय अभ्यास र आन्तरिक आवश्यकतालाई ध्यानमा राखेर यो व्यवस्था लागू गरिएको पनि बताउनु भएको छ। बैठकमा सांसद विष्णु बहादुर विश्वकर्माले हप्तामा 2 दिन बिदा दिने निर्णय असफल विधि भएको टिप्पणी गर्दै त्यसले शिक्षा, व्यापार र सरकारी सेवामा गम्भीर असर पुर्याएको भनी प्रश्न गरेका थिए। उक्त निर्णय खारेज गरी पुनः हप्ताको एक दिन मात्र बिदा दिने व्यवस्था फर्काउन सरकारसँग पनि माग रहेको थियो। जवाफमा मन्त्री गौतमले तत्कालीन समयमा इन्धन आपूर्तिमा देखिएको असहजताका कारण इन्धन खपत घटाउन र सार्वजनिक प्रसारणलाई थप परिमाणमुखी बनाउन 2082 चैत 23 गतेदेखि यो व्यवस्था कार्यान्वयनमा ल्याएको स्मरण गराउनुभयो। मन्त्री गौतमका अनुसार बिहान 9 बजेदेखि नै कार्यालय खुल्ने प्रावधानले सेवाग्राहीलाई सहजता भएको र कर्मचारीको मनोबल एवं कार्यक्षमतामा समेत सकारात्मक प्रभाव परेको छ। विशेष गरी आन्तरिक पर्यटकको संख्यामा भएको वृद्धिले स्थानीय अर्थतन्त्रलाई टेवा पुर्याएको सरकारको दावी छ। नेपाली कंग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा झण्डै 5 महिनाको लामो स्वास्थ्य उपचार सकेर स्वदेश फर्किनु भएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा सशक्त घाइते हुनुभएका उहाँ 5 महिना अघि स्वास्थ्य उपचारका लागि सिंगापुर हुँदै हङकङ पुग्नु भएको थियो। स्वास्थ्य उपचार सकेर पूर्व प्रधानमन्त्री देउवा बिहिबार दिउँसो काठमाडौँ आइपुग्नु भएको हो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्न कंग्रेसका शीर्ष नेताहरू पुग्नु भएको थियो। पूर्व प्रधानमन्त्री देउवालाई विमानस्थल परिसरदेखि निवाससम्म देशभरबाट आएका कंग्रेसका सयौं नेता कार्यकर्ताहरूले नारा जुलुसहित स्कर्टिङ गरेका थिए। नेता देउवाले बिहिबारे एक अपील जारी गर्दै आफूलाई हिमालको शिखर, पहराको हरियाली हराभरा र तराईको विशाल मैदानले पुनः आफ्नै घरतर्फ बोलाएको उल्लेख गर्नुभएको छ। उहाँले आफू नेता बनेर नभई राष्ट्रको आजीवन नागरिक बनेर फर्किएको र विनम्रता, समर्पण र प्रेमका साथ सेवा गर्न तत्पर भएको उल्लेख गर्नुभएको छ। पूर्व प्रधानमन्त्री देउवाले कंग्रेस केवल लोकतान्त्रिक इतिहास बोकेको दल मात्र नभई दशकौंको राजनैतिक संघर्ष सहेर आफ्नो अस्तित्व र मर्यादा जोगाइराख्न सफल पार्टी भएको बताउनुभयो। हाल देशैभर मनसुनी वायुको प्रभाव बढेको छ। हाल मनसुनी न्यूनचापीय रेखा सरदर स्थानको आसपास रहेको जल तथा मौसम विज्ञान विभागका मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशका हिमाली र पहाडी भूभागमा साधारणतया बदली रहेको छ। मधेस प्रदेश तथा कोशी प्रदेशको तराई भूभागमा आंशिक बादलका साथै गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा मौसम मुख्यतया सफा रहेको छ। कोशी, गण्डकी, बागमती र कर्णाली प्रदेशको केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम पानी परिरहेको छ। त्यसैगरी आज राति देशैभर साधारणतया बादल लाग्नेछ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका केही स्थान तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको र हिमपातको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागका केही स्थान तथा मध्य प्रदेशको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारी वर्षाका कारण गेग्रान, बहाव, बाढी पहिरो तथा भूक्षयको जोखिम बढ्न सक्ने भएकाले ती क्षेत्रका बासिन्दालाई आवश्यक सावधानी अपनाउन महाशाखाले अनुरोध गरेको हो। यसबाट दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण तथा सडक र हवाई यातायात सेवा प्रभावित हुन सक्ने भएकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। मनास्लु खबरको अन्त्यमा एउटा विदेशको समाचार। इन्डोनेसियाको बालीस्थित पर्यटकीय टापु नजिकै यात्रुवाहक डुङ्गामा आगलागी हुँदा एकजनाको मृत्यु हुनुका साथै 211 जनालाई सकुशल उद्धार गर्न सफल भएको स्थानीय अधिकारीहरूले बताएका छन्। आधिकारिक रिपोर्टका अनुसार आगलागीको घटनामा एकजना इन्डोनेसियाली महिलाको मृत्यु भएको पुष्टि भएको छ। डुङ्गा बालीबाट लोम्बो टापु जाने क्रममा स्थानीय समयअनुसार बुधबार बिहान 4:15 15मा आगलागी भएको थियो। राष्ट्रिय खोजी र उद्धार एजेन्सी इन्डोनेसियाली नौसैनिक, सामुद्रिक प्रहरी र सामुद्रिक जहाजहरू र उद्धारकर्ताहरूले सकुशल उद्धार गरिएका मानिसलाई बाली र लोम्बोक बन्दरगाहहरूमा लगेको जनाएको छ। स्थानीय अधिकारीहरूको डुङ्गामा फँसेका मानिसहरूको निकासी सुरक्षित र सहजता रूपमा सम्पन्न भएको रिपोर्टर्सहरूले जनाएका छन्। प्रारम्भिक रेकर्ड र जहाजमा रहेका मानिसहरूको वास्तविक संख्याबीच भिन्नता देखा परेको स्पष्ट पारिएको छ। डुङ्गामा 17 जना चालक दलका सदस्य सहित 331 जनालाई सूचीबद्ध गरिएको थियो। अधिकारीहरूले हाल घटनाको समयमा थप दर्ता नभएका यात्रीहरू डुङ्गामा रहेको समेत पुष्टि गरेका छन्। लोम्बोक पोर्ट्स प्राधिकरणको सहयोगमा इन्डोनेसियाको राष्ट्रिय यातायात सुरक्षा समितिले आगलागीको कारणबारे अनुसन्धान सुरु गरेको छ भने सवारी साधन, कार्गो लगायत भौतिक नोक्सानीको मूल्याङ्कन जारी गरेको छ। विदेशको खबरसँगै बेलुकी 7 बजेको मनास्लु खबर सकिन लाग्यो। बिदा माग्नु अघि यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गोर्खाको गण्डकी गाउँपालिका बुटारमा निर्माणाधीन सुपर त्रिशुली हाइड्रो पावर कम्पनी र प्रभावित क्षेत्रका जनताबीच 12 बुँदे सहमति, स्थानीयले उठाएको माग पूरा गर्ने कम्पनीको प्रतिबद्धता। समयमै मनसुन सक्रिय हुँदा गोर्खामा 100% धान रोपाई सम्पन्न। यस वर्ष धान उत्पादन हुने कृषि कार्यालयको आकलन, तर रासायनिक मलको अभावले किसान चिन्तित। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा गोर्खाका एकजना सहित 3 जना पक्राउ। र इन्डोनेसियामा डुङ्गामा आगलागी हुँदा एकजनाको मृत्यु, 211 जनाको उद्धार। मुख्य मुख्य खबरका शीर्षकसँगै बेलुकी 7 बजेको मनास्लु खबर सकियो। तपाई 7:30 बजेपछि रेडियो मनास्लु एफएम 103.9 मेगाहर्जमा साझा खबर सुन्न सक्नुहुनेछ। समाचार कक्षबाट अहिलेका लागि म अस्मितालाई बिदा दिनुहोस्। नमस्कार।